डरलाग्दो कुरा 2085 साल पछाडि हामीले चाहिँ आधारभूत तहसम्मको पनि हामीले पठन पाठन चाहिँ गर्न गराउन सकिएन भने ती नगरेका व्यक्तिहरूले चाहिँ राज्यले दिने धेरै कुराका सेवा सुविधाहरूबाट पनि वञ्चित हुनुपर्ने र त्यसले चाहिँ जीवनमा धेरै ठुलो अप्ठ्यारो पनि असहज परिस्थितिको पनि चाहिँ सामना गर्नुपर्ने हुनाले हामीले राज्यले यसलाई एउटा नीति बनाएर कसरी यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराहरू पछिल्लो चरणहरूमा कुराकानी पनि हुन्छ र यसलाई नीति नियम बनाएर कानुनसम्मत तरिकाले चन्द्रपुर नगरपालिकाले चाहिँ यसलाई हामी चाहिँ चाँडोभन्दा चाँडो यो कार्यक्रम यस मध्य प्रदेशकै चाहिँ एउटा पहिलो चाहिँ सुरुवात गर्ने पालिकाको रूपमा पनि चाहिँ हामी चन्द्रपुर नगरपालिकाले यसको अपनत्व लिनको लागि हामी अहोरात्र खटेर हामी सबैजना लागि पऱ्यौँ भने यो सफल पनि हुन्छ। र यसले के हो भने हामीले आज जति कुराहरू सिक्यौँ यस्तो रहेछ भनेर अब गाउँ गाउँमा टोल टोलमा यो चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गर्नको लागि पनि म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई म अनुरोध गर्दै र जुन आइतबार अब यो पर्सि आइतबार र सोमबार दुई दिनको यहाँ अझ बृहत तपाईँको चाहिँ कार्यक्रम छलफल हुने छ र त्यसमा हामीलाई लागेका अरू बढी जिज्ञासाहरू हामी धेरै कुराहरू यहाँ सरहरूसँग सोधेर त्यसको समाधान पनि गर्ने र यसलाई समिति एउटा चाहिँ पूर्ण रूपको समिति बनाएर यसलाई चाहिँ पूर्ण पनि गर्नको लागि पनि म यहाँहरू सबैलाई आग्रह गर्दै।